नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईँलाई स्वागत छ। यस च्यानलमा चाहिँ आज हामीले सेफ्टी हेलमेटको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। कुन ठाउँमा कस्तो किसिमको हेलमेट युज गर्ने र कुन कलरले कुन प्रयोजनको लागि जनाउँछ भन्ने सम्पूर्ण जानकारी लिनेछौँ। अब हामीले यहाँ चाहिँ विभिन्न किसिमका विभिन्न कलरहरू देख्न सकिन्छ, जुन कन्स्ट्रक्सन एरियादेखि लिएर अन्य क्षेत्रमा युज हुने गर्छन्। तीमध्ये धेरैजसो प्रयोग हुने भनेको पहेँलो कलरको हुन्छ। यो चाहिँ एकदम बढी मात्रामा प्रयोग भएको देखिन्छ। यो जुनसुकै मान्छेले पनि देख्न सक्नुहुन्छ, जुन पहेँलो कलरको हुन्छ। हाम्रो इलेक्ट्रिक सेक्टरमा चाहिँ धेरै क्लास बाँडेको हुन्छ, जस्तै क्लास सी, जी र क्लास ई गरी। यी चाहिँ सेफ्टीको हिसाबले र भोल्टेजको आधारमा हुन्छ, त्यसको पछि जानकारी लिउँला। अब पहेँलो कलरको कुरा गरौँ, मजदुर भारी शुल्कको सञ्चालन र निर्माण कार्य भनेको काम गर्ने कर्म मजदुरहरूले बढी मात्रामा यो प्रयोग गरेको देख्न सक्छौँ। त्यसैले हामीले जुनसुकै ठाउँमा पनि देख्न सक्छौँ। अब खैरो कलरको छ। खैरो कलर भनेको साइड कन्स्ट्रक्सन र भिजिटरहरूको लागि मात्रै हो। यो एकदम घुम्न त्यो साइड हेर्नको लागि आउने मान्छेहरूको लागि मात्रै हो। अब रेड कलरको हेरौँ, रातो कलरको प्राय फायर फाइटरहरूको लागि युज गरेको देख्न पाइन्छ, जुन आगो लाग्दाखेरि एकदम दगुडेर लगाएको हुन्छ। अब ब्राउन कलरको हेरौँ, यो ब्राउन कलरको चाहिँ वेल्डिङ गर्ने वेल्डरहरूले र एकदम गर्मीको काम हुने ठाउँमा यो ब्राउन कलरको युज गरेको हुन्छ, जुन वेल्डिङ गर्ने वेल्डर मिस्त्रीहरूले युज गरेको देख्न पाइन्छ। अब निलो कलरको हेरौँ, इलेक्ट्रिसियन र प्राविधिक अपरेटरहरू, जुन इलेक्ट्रिसियनहरूले चाहिँ हामीले निलो कलरको हुन्छ, यसमा पनि क्लास बाँडेको हुन्छ, जस्तै क्लास सी, क्लास जी र क्लास ई गरी बाँडेको हुन्छ। अब सेफ्टी अफिसरको लागि चाहिँ हाम्रो ग्रिन कलरको हुन्छ, जुन सुरक्षा अधिकारीहरूले धेरैले प्रयोग गरेको देख्न पाइन्छ, जसले चाहिँ काम गर्ने मजदुरहरूले सेफ्टी अपनाएको छ छैन भनेर हेर्न भिजिट गरिरहेका हुन्छन्, त्यस्ता अफिसरहरूले ग्रिन कलरको युज गर्छन्। अब पिङ्क कलरको चाहिँ साइडमा कम्पनीहरूमा अतिरिक्त महिलाहरूको कामदारहरू राखेको छ भने यस्तो पिङ्क कलरको हेलमेट लगाएर काम गर्नुपर्ने हुन्छ। अब सेतो कलरको चाहिँ अब प्राविधिकहरू, इन्जिनियरहरू र पर्यवेक्षकहरू, फोरम्यान जुन भिजिटरको रूपमा आउने गर्छन् त्यस्तोको लागि मात्रै व्हाइट कलरको युज गरिन्छ, जुन एक किसिमको भिजिटरकै लागि भन्दा पनि हुन्छ। अब हामीले 7 किसिमका हेलमेटहरू कहाँ कसरी युज गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिइसकेछौँ। जुन यो निलो कलरको चाहिँ हामीले प्रायः इलेक्ट्रिसियनहरूले युज गरिन्छ, जुन विभिन्न क्लासको आधारमा हुन्छ, जस्तै क्लास सी, क्लास जी र क्लास ई गरी। अब यो चाहिँ भोल्टेजको आधारमा रहेको हुन्छ, जुन देख्न सक्नुहुन्छ माथि, त्यही आधारमा क्लास बाँडेको हुन्छ। अब यो निलो कलरको चाहिँ हाम्रो मजदुर र कामदारको लागि भनेर हुन्छ भने यो रातो कलरको चाहिँ फायर फाइटरको लागि। यसको सम्पूर्ण विषय र बारेमा चाहिँ हामीले पुनः फेरि अर्को भिडियो ल्याउनेछौँ, जुन फेस सेफ्टीदेखि लिएर जिपिसी सेफ्टी भन्ने हुन्छ, धेरै किसिमका हुन्छन्। त्यसमध्ये चाहिँ फेरि अर्को भिडियो लिएर आउनेछु मैले।